ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म अत्यन्तै महत्त्वपूर्ण विषयहरू सपनाको फल लिएर उपस्थित भएको छु। लगभग 173वटा सपना मध्येमा यी 10वटा सपना कसैलाई पनि नसुनाउनु होला। राम्रो नराम्रो सपनाको फल सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र हामीले हरेक व्यक्तिले सुतिसकेपछि अनेक प्रकारका सपनाहरू, कोही राम्रा कोही नराम्राहरू सपनाहरू देख्ने गर्दछौँ र हरेक दिन हामीले देखेका सपनाले हाम्रो विपनामा या हाम्रो जीवनमा केही न केही सङ्केत गरिरहेको हुन्छ। त्यसको ठुलो प्रभाव हाम्रो जीवनमा पर्छ र कति कुराहरू हामी बुझ्छौँ भने कति कुराहरू बुझ्दैनौँ र प्रायःजसो मान्छेहरू निद्राबाट उठ्दा आफूले देखेको सपना बिर्सने पनि गर्दछन् र कति कुराहरू सपनामा याद रहने गर्दछ र आफूले देखेको सपनाले जीवनमा तपाईँको आउँदै गरेको भविष्यलाई कस्तो सङ्केत गरिरहेछ, कस्तो फल दिने गर्दछ, यसको बारेमा कति व्यक्तिलाई थाहा नहुन सक्छ। यो सम्पूर्ण जानकारी पनि मैले आज यहाँहरूलाई प्रष्ट रूपमा बताउनेछु। र ज्योतिष्य शास्त्रका अनुसार हरेक सपनाको केही न केही अर्थ र केही न केही सङ्केत हुने गर्छ। बिना कारण कुनै सपना आउने गर्दैन। जो पवित्र र शुद्ध मन छ उसको मनमा भोलि घट्ने भविष्यका घटनाहरू निकै छिटो फलित हुने गर्दछन् र भोलि घट्ने घटनाहरूको बारेमा पहिले प्राप्त हुने गर्दछ र यसले कुनै न कुनै व्यक्तिको भविष्यको सङ्केत अवश्य नै गरिरहेको हुन्छ। र प्रायः मान्छेहरू रातको जुन सपनामा चार प्रहार मध्येमा पहिलो प्रहार, दोस्रो प्रहार, तेस्रो प्रहार र चौथो प्रहारमा देखेका सपना साक्षात् विपनामा प्रकष्ट रूपमा भोलिपल्ट या पर्सिपल्ट एक दुई दिनमै प्राप्ति हुने गर्दछ त्यसको फल भन्ने कुराहरू बताएको छ। सपनाको सङ्केतले जुन रातको समयमा देखेका सपना बिहान उठ्न साथ आफ्ना परिवार अन्य सदस्यलाई सुनाउने गर्छन्। यसरी आफूले देखेको सपना सुनाउने गर्दा के हुन्छ, सपनाको बारेमा अरूलाई सुनाउनु राम्रो कि नराम्रो, यसका बारेमा पनि म आज तपाईँहरूलाई जानकारी गराउनेछु। र आफूले देखेको सपना अचम्म लाग्दा सपनाहरू निद्राबाट बिउजने बित्तिकै अरूलाई सुनाउने गर्दा त्यसको फल प्राप्त नहुने ज्योतिष शास्त्र र तपाईँको समुद्री शास्त्र एवं सपना शास्त्रमा बताइएको छ। सकेसम्म शुभ सपना अरूलाई नसुनाउने भन्ने कुराहरू छन्। यदि नराम्रो सपना देखियो भने महामृत्युञ्जय मन्त्रको जप गराउनुपर्छ र जीवनमा तपाईँको पर्ने प्रभावहरूको जुन विश्वास छ त्यो घट्दै जान्छ भन्ने कुराहरू छन्। र यसै गरी राम्रो नराम्रा सपनाका बारेमा अब हामी अगाडि बढ्नेछौँ। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज हामीले विभिन्न सपनाको बारेमा जानकारी दिनेछौँ। अब सपनाको अर्थको बारेमा हामीले कुराकानी गर्दै गर्दा सपनामा अन्नबालीहरू देख्ने, घोडा चढेको देख्ने, फुलहरू देख्ने, गोरु गाई देख्यो भने, सेतो रङको फुलहरू देख्ने, दही चामलहरू देख्यो भने, चाँदीका भाँडाकुँडाहरू कसैले देख्यो भने, हात्ती, राजा, महाराजा, सिंहासन, उच्च गद्दी प्राप्ति गरेको देख्ने, यसै गरी फलहरूमा बुट्टाहरूमा एकदमै फल लटरम्म लट्केको देख्ने अनि एकदम फलका वृक्षहरू देख्ने, सेतो वस्तुहरू या पदार्थ, कपास एवं मिठाईहरू आदि देखेमा, देवताको प्रतिमा र मूर्तिहरू देखेमा, यसै गरी कुनै मन्दिरहरू, देवलाय मठ मन्दिरहरू देखेमा वा कुनै मूर्ति एवं विद्वान बाहुनहरू, साधु सन्तहरू देखेमा, विशेष गरेर कुनै अन्य कन्याहरू सो देखेमा, विशेष गरेर कुनै शङ्ख घण्टाहरू देखेमा, समुद्र स्नान गरेको, गङ्गा स्नान गरेको, तारा एवं चन्द्रमा देवता आदि मन्दिर गीत र सङ्गीतहरू आदि, पर्वतहरू, हिमालयहरू देखियो भने, फलेका वृक्ष, फुलेको फुलहरू र यसै गरी साना कन्याहरू आदि हात हतियार प्राप्ति र शिरमा तेज आउनुको अर्थ हो यस्ता व्यक्ति जीवनमा राजाको जीवन प्राप्ति गर्ने गर्दछन्। धन, सुख, शान्ति, समृद्धि प्राप्त हुने गर्दछ र यसले विशेष गरेर धार्मिक पुस्तकहरू देख्नु यस्ता व्यक्तिहरू जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन्। अध्ययन वा सन्त महाशान्तहरू, महात्माहरू देखेमा विशेष गरेर दुध खानु या तपाईँको कुनै फल खानु, सर्प, सेतो सर्प, लास देखियो भने, लास लाँदै गरेको सपना देखियो भने, यसै गरी स्वर्गका अप्सराहरू, गायन कलाहरू र भाषण र बन्धनबाट छुटेको देखियो र भरिएका भाँडाहरू, तोरणहरू रुद्री गरेको देखियो भने, रुँदै गरेको देखियो भने यस्ता व्यक्तिले जीवनमा राज सुख प्राप्ति गरेर जीवनमा धन, पैसा आदिको प्राप्ति गरेर अत्यन्त कष्टबाट मुक्ति प्राप्ति गर्ने गर्दछन्। र यसै गरी नराम्रो सपनाको बारेमा कुरा गरौँ। नराम्रो सपनाको कुरा गर्दा यदि कुनै व्यक्तिले जल्दै गरेको आगो देख्यो भने, चिता देख्यो भने, तपाईको खाली भाँडाहरू सपनामा देख्छ, आगो देख्छ, जल्दै गरेको चिता लासहरू देख्छ भने, यदि खाली भाँडाहरू देख्छ, दाँत भाँचिएको देख्छ, कपाल झरेको देख्छ, रातो कालो कपडा या गुलियो फल वस्तु आदि खान्छ भने त्यस्ता व्यक्तिलाई अनि कडा शत्रुहरू, राक्षसहरू, भैँसी, राँगो, बाँदर, हतियार आदि सुकेका वृक्षहरू देख्नु, वस्तुमा खरानी अनि फाँसीमा झुन्डाइएको, हावामा उडेको, बाढी, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, यस्ता व्यक्तिले जीवनमा निकै नर्कमय कष्ट जीवनमा भोग्नुपर्ने हुन्छ। र सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु आदि तुफान, जलमग्न हुनु र यसै गरी जलमग्नमा डुबेको देख्नु र यसै गरी तपाईको पानीले नभएको पोखरीहरू देख्नु, तलाउ देख्नु, इनार देख्नु, खोला देख्नु, कसैले चोर्नु, मुखमा नकाब एवं मास्क लगाएको देख्नु, मुकुन्डो देख्नु, भूत प्रेत पहिरो पुल तारा अनि चुटिनु, स्त्री वा अन्य पुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्तमा वनमा एक्लै हिँड्नु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु या हो हल्ला भएको देख्नु, विवाह भएको विवाह मण्डपमा घुमेको देख्नु, यस्ता व्यक्तिलाई जीवनमा अत्यन्तै कष्ट, धनहानि, मृत्युतुल्य कष्ट भोग्नुपर्ने ज्योतिष्य शास्त्र, सपना शास्त्र एवं तपाईको लागि विभिन्न जानकारीहरू गराउने गर्दछ। र सपनाको फलमा वैज्ञानिकहरूले के भन्छन् यसको बारेमा पनि म तपाईलाई थोरै जानकारी दिनेछु। यदि कुनै व्यक्तिले राति सुतेको बेलामा यस्ता सपनाहरू देख्छ, राम्रा नराम्रा भने, र सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, हामी एकछिनमा कहाँबाट कहाँ पुग्छौँ सपनामा, अर्थात् हामी आफूले चाहेर आफ्नो इच्छा अनुसार सपना देख्न पनि सक्दैनौँ र सपना आउँदैन पनि। यसैले हामीले सपनामा हामी निदाएको बेला सशत घटित हुने हाम्रो सूक्ष्म शरीर हामीभन्दा बाहिर निस्कने गर्छ र एक विशेष प्रतिक्रिया यसका अर्थ फलका विषयमा विभिन्न अवलोकनहरू, विभिन्न रिसर्चहरू गरिएका छन् र यसमा सुतेको बेलामा देखिने सपनाले वास्तविक जीवनमा यसले केही न केही अर्थ र केही न केही रहस्य बोकेको हुन्छ। सपनाको प्रकार अनुसार असल तथा खराब दुवै फलको प्राप्ति हुने भएका कारणले विश्वास गरिन्छ कि यद्यपि यसको विषयमा वैज्ञानिकको प्रमाण अभावमा यसलाई केही न केही विशेष गरेर रिसर्च गर्दाखेरि यसले हाम्रो जीवनमा असर गर्छ भन्ने कुराहरू आएको देखिन्छ। यसै गरी कुनै पनि व्यक्तिले यसरी सपनामा विभिन्न कारणहरू पोजिटिभ र नेगेटिभ देख्दाखेरि पनि यसले असर गर्छ। यदि गर्भवती भएको सपना देखे, आफू गर्भवती भएको सपना देख्नुको अर्थ तपाईभित्र केही नयाँ जीवनको सुरुवात हुने भनेर जनाउने गर्दछ। नयाँ ऊर्जाका साथ नयाँ आइडियाको विकास हुने गर्छ र यसै गरी तपाईको लागि केही कार्यहरू पूर्वजन्म पाउँदै हुनुहुन्छ, नयाँ मार्गतर्फ लम्कँदै हुनुहुन्छ भन्ने सङ्केत गर्ने गर्छ। जीवनमा काँचुली फेरिने गर्दछ भनेर मानिन्छ। भूपूर्व पार्टनरमा यदि बारेमा देखेमा यो सामान्य यसको कुनै अर्थ भन्दा पनि जीवनको एउटा क्षणको परिवर्तन मात्र हो र तपाईँको भूपूर्व प्रेमी प्रेमिकासँग तपाईँको जीवन अङ्ग थियो भन्ने यसले चाहिँ मानिसबाट केही न केही असर गर्न सक्ने सम्भावना मानिन्छ, त्यति राम्रो मानिँदैन। र यसै गरी तपाईँको दाँत झरेको सपना कसैले देख्छ भने त्यस्तो अवस्थामा चाहिँ यो एकदमै अशुभ र एकदम निरसताको भाव, सङ्कटको सामना, कठिन परिस्थिति, आफू एकदमै अनेक प्रकारका बाधाहरूबाट गुज्रनु पर्ने, कहीँ मृत्युतुल्य कष्टहरू, नराम्रा खबरहरू सुन्ने पर्ने यसले चाहिँ जनाउने गर्दछ। मृत्युको बारेमा सपना देख्यो भने मृत्यु तथा नयाँ जीवनको सुरुवातलाई एकै अर्थमा हेरिने मनोविज्ञानता स्पष्ट रूपमा बताउँछन्। मरेको मान्छे देख्नु भनेको तपाईँको लागि कुनै न कुनै चिजहरू त्याग्दै हुनुहुन्छ र यसले तपाईँले अहिलेसम्म तपाईँको जीवनको भाग थियो र बसिरहेको घर सर्दा या जागिर छोड्दा या तथा विच्छेद हुँदा आदि यी विभिन्न मरेका सपनाहरू यसरी देखिने गर्दछन्। अर्को कुरा, बारम्बार डराउने सपना कसैले देख्यो भने मनोविज्ञान आदि हिसाबले हेर्ने हो भने जीवनमा केही नकारात्मक र केही अनुभूति समेत बटुलेको हुने गर्दछ, आत्मसात गरेको हुने गर्छ, जसका कारणले सबै क्षेत्रमा हाम्रो मानसिक तनावमा केही मस्तिष्कमा हामीलाई पहिलेबाट केही डर त्रासका कारणले पनि त्यस्तो पटक पटक डराउने झस्कने आदि हुने गर्छन्। र यसमा हामीले चाहिँ हाम्रो जीवनमा यदि यस्ता सपनाहरू नआओस्, डर नलागोस् भनेर भगवानको ध्यान स्मरण गर्दै सुत्नुपर्छ।
र केही सपनाले अत्यन्त पीडादायक र अत्यन्त ठुलो रूप लिने गर्दछ। र यसै गरी कसैसँग प्रेम गरेको सपना देखियो भने, केही नयाँ मानिससँग प्रेम गरेको सपना देख्नु भनेको मक्ख परिन्छ सायद, तर यो मक्ख नपरे हुन्छ, एकदमै खराब सपना हो। आर्थिक रोमाञ्चक हुने छैन, यसले दुःख दिनेछ। यस्तो सपना आफैतिर तपाईको लागि कसैबाट धोका हुन्छ भन्ने कुराहरू छ, त्यसैले यो सपना एकदमै तपाईको लागि अशुभ मान्ने गरिन्छ। काम वा स्कुलको बारेमा सपना देख्यो भने यो यसका सपनामा तपाईको कुनै परीक्षाको लागि तयारी गर्न नसकेको र अलिकति केही अशुभ हुने देखिन्छ। नसकेको काम ढिलो हुन्छ र यसमा तपाईको लागि केही कुराहरूमा अलिकति उग्र रूप लिन सक्छ, त्यसमा शुभ मानिँदैन। र यी विभिन्न सपनाका बारेमा तपाईलाई मैले जानकारी दिएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अन्य अरू सपना पनि लिएर फेरि पुनः उपस्थित हुनेछु। राधेश्याम, हर हर।